गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल मैले आज भाद्र महिना वृष राशिको राशिफल लिएर उपस्थित भइसकेको छु। वृष राशिका लागि भाद्र महिना 2082 सालमा विभिन्न सुख सुविधा, विजय, असफलता, सफलता, देश विदेश, घर घडेरी, जग्गा जमिन, आफ्नो शिक्षा दीक्षा, करियरहरू समग्रमा तपाईँको रिलेसनसँग सम्बन्धित हरेक कुराहरूलाई महत्त्वपूर्ण भविष्य लिएर उपस्थित जस्ताको जस्तै उपस्थित भएको छु। कति कुराहरू राशिफलमा मिल्न पनि जान्छ, कति कुराहरू मेल नखान पनि सक्छ। विश्वमा विभिन्न 12वटा राशिमा विश्वका संसारमा रहनुभएका धेरै व्यक्तिहरू जोडिनु भएको छ। यसमा वृष राशिको व्यक्तिहरूका लागि 2082 साल भाद्र 1 गतेबाट 30 दिनका लागि तपाईँको वास्तविक जीवन कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। वृष राशिका लागि यो महिना शुभ नै रहन्छ, राम्रो छ, खर्चमा हल्काफुल्का वृद्धि हुन्छ र केही कला क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारहरूका लागि, विभिन्न होलिवुड मुभीहरूका लागि, गीत सङ्गीत क्षेत्रहरूका लागि केही विशेष यात्रा र केही रुचि जागृत हुन सक्ने सम्भावना र जो मेडिकल फार्मेसीको क्षेत्रतिर हुनुहुन्छ उहाँहरूको लागि एउटा विशेष यात्राको अवसरहरू प्राप्ति र केही धन आर्जन गरिने योगहरू र केही मान सम्मान प्रतिष्ठा, केही राज्यबाट पुरस्कारहरू यसमा विशेष रूपमा महत्त्वपूर्ण योगहरू देखिन्छ। विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धन आर्जन गर्ने र लाभका साथसाथै तपाईँको सामाजिक क्षेत्र जस्तै जनताबाट तपाईँको कुनै कार्यक्रमबाट मान सम्मान प्रतिष्ठा प्राप्ति लगायत पुरस्कार, अचानक ठुलो धनराशिको प्राप्तिको योगहरू वृष राशिलाई 2082 साल यही भाद्र महिनामा बनेको छ भने अध्ययन अध्यापनका क्षेत्रमा पनि निकै फलदायक रहनेछ र देश विदेशको यात्रा गर्नेहरू, देश विदेशमा गएर पढ्नेहरूका लागि अध्ययन अध्यापनका क्षेत्रमा पनि निकै राम्रो हुन्छ। व्यापार व्यवसायको वृद्धि बन्छ, शत्रु पक्ष सबल रहनेछन्। कार्यमा स्थिरता आए तापनि रहनुका साथसाथै बोलीमा पनि विकार रहन सक्छ। प्रेम जीवन माध्यमद्वारा तपाईँको विभिन्न धातुजन्य वस्तुहरू भने केही हानिकारकको योगहरू बन्न सक्छ। 2082 साल भाद्र 1 गतेबाट जब सूर्यले सिंह राशिमा प्रवेश गर्दै गर्दा हजुरहरूको लागि चौथो घरमा सूर्यको प्रवेश हुनेछ। यो तपाईँको त्यो सातौँ दृष्टि राज्यभाव कर्मभावमा पर्नेछ। वृष राशिका लागि चौथो घरमा सूर्य गोचर गर्दै गर्दा तपाईँको पञ्चमेश भएर यसले चौथो घरमा सूर्यले सामान्यत रूपबाट अत्याधिक अनुकूल परिणाम त दिँदैनन्, फेरि पनि राज्यसँग सरकारी क्षेत्रसँग सम्बन्धित मान सम्मानमा निकै राम्रो बल प्रदान गर्नेछन्। मानसिक पीडा र आमासँगको सम्बन्धित कुराहरूलाई रोग बिमारहरू वृद्धि गर्न सक्ने सम्भावना अलिकति बढी छ। त्यसकारणले विशेष स्वास्थ्यको केयर गर्नुपर्नेछ। आफ्नो राशिमा विशेष भएकै कारणले तपाईँलाई त्यति पीडादायक, त्यति नकारात्मक प्रभावहरू दिने छैनन्। फेरि पनि केही अप्ठ्यारो परिस्थिति अग्नितत्व चिजहरूले जलतत्वमा रहँदाखेरि, तपाईँको भावमा रहँदाखेरि यसले